सम्पूर्णमा नमस्कार छ रामप्रसाद राई च्यानलबाट। आज म संस्कृति पार्कको मुख्य प्रवेशद्वारमा छु र यहाँबाट तपाईहरुलाई आजको अपडेटहरू दिन गइरहेको छु। फेरि अब यहाँ चाँडै नै हामीले यहाँ इन्टरलकिङ कामहरू गर्दैछौँ। यो टिकट घरलाई अलिकति व्यवस्थित बनाउनको लागि पछाडिको साइडमा हामीले काम गरेछौँ र यो अगाडि इन्टरलकिङको लागि समय कुरिरहेका छौँ। त्यो समय पानीले गर्दाखेरि अलिकति मिलिरहेको छैन र यसरी श्रम सस्कृती पार्कको माथिको यो बेगेनबेलीलाई पनि व्यवस्थित गर्दैछौँ र गमलाको फुलहरूलाई यसरी सानो बनाउँदैछौँ र यहाँनिर चाहिँ यो बेन्चहरू यसरी नै रहनेछ। यो बेन्चहरू यही हिसाबले बस्नेछ र यो तलबाट यसरी आउने इन्ट्रान्सबाट चाहिँ हामी यो गमला, पहिलो गमलाबाट यता चाहिँ हामी इन्टरलकिङ गर्दैछौँ। यो पानी बगिरहेको कारणले गर्दा यसलाई कटाउनको लागि गाह्रो भइरहेको हामीलाई यस्तो छ। यहाँनिर कलकलाउँदो धारा पनि बगिरहेको छ अहिले। ठुलो पानी चाहिँ आइरहेको छ। यो पानीको कारणले गर्दाखेरि यहाँ काम गर्नलाई अलिकति गाह्रो। यो पानी बगेको कारणले यहाँ सिमेन्ट लाउन मिल्दैन। यसरी यो इन्टरलकलाई चाहिँ सपोर्ट गर्नुपर्ने छ यहाँनिर। र यो पानीले कम्प्लिट गर्न नदिएको कारणले गर्दाखेरि यसलाई यो काम गर्नलाई हामीलाई गाह्रो भइरहेछ, सकिरहेको छैन। र यसरी यो क्षेत्रमा भइरहेको गतिविधिहरू यस्ता छन्, यसरी बनिरहेको छ यहाँ। फुलिरहेको छ यसरी। कली पनि राखेको छ। यो धुपी, गोल्डन धुपी, साँगुरी धारा पनि समूहबाट आएर हामीले 11वटा दिनुभएको छ, त्यो हामीले यहाँ रोपिदिएका छौँ। यसरी तलैसम्म अझै पुगेको छैन। यहाँ यदि कोही इच्छुक हुनुहुन्छ भने यहाँनिर 12वटा जति अझै चाहिएको छ हामीलाई। र यो माथि सरसफाइ गरेर हाम्रो सानो बहिनीले निकै राम्रो बनाइसक्नु भएको छ माथि। यो क्षेत्र चाहिँ हाम्रो सानो पार्क भन्दा नि हुन्छ। र यो भित्रपट्टिको संरचना यसरी बनिएको छ। हुन त धेरै पटक हामीले यो भिडियोहरू देखाइसक्यौँ र पनि केही अपडेटहरू अझ छ। यो छाना हामीले यहाँ लगाएको छौँ, यसलाई पानी पर्दा ओत लाग्नको लागि सानो एउटा दाताजीले हाम्रो पूर्ण साहबको माध्यमबाट हामीले यो प्राप्त भएको छ। यसलाई अझै थुप्रै छ बनाउनुलाई त्यहाँ।
के बोलिदिनु पर्ने हौ?
यहाँ पुरानो साथी भेट्यो हाम्रो।
मेरो साथी रामबहादुर राई होइन, हाम्रो सांस्कृतिक पार्कको के हो हाम्रो साथीको नाम?
यहाँ आज
यता उयो पद के छ?
पद भन्दा नि त्यस्तो होइन, हामी श्रमदाता।
श्रमदाता।
श्रमदाता। ल।
मेरो साथी अब 2047 सालमा हामी एसएलसी दिएको होइन। अनि मेरो साथी चाहिँ रामबहादुर चाहिँ निरन्तर यहाँ लागि परेको छ। हामी चाहिँ धरान सत्रको मान्छे, म चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ आउँछु म पनि होइन। आज मेरो पाहुना पातलाई डुलाउनु घुमाउन आएको छु। यसको लागि चाहिँ विकासको लागि चाहिँ अब मेरो साथी धेरै अगाडि बढेको छ। भविष्यमा चाहिँ अब मेरो साथी पनि वडा अध्यक्ष बन्नु पर्यो 2084मा है। ल यति नै।
हेर्नु, के भन्छ, कहाँबाट पाहुना चाहिँ आउनु भएको?
हाम्रो इलामबाट आफ्नै साली हो।
ए, इलामबाट। यता घुमाइयो। ए,
घुम्न काममा
अनि उहाँले के भन्नुभयो त, कस्तो लाग्यो अरे उहाँहरूलाई?
एकदम राम्रो लाग्यो अरे उसलाई। अनि त्यसपछि यसो फोटो सोटोमा भिडियोमा देखेर चाहिँ अब घुम्न आएको। अनि मैले नि घुमाउनु ल्याएको साथीलाई, सालीलाई। त्यही छ, अरू केही छ?
ल, अब धरानमा यो त बनिसकेको छैन, अझै कम्प्लिट भएको छैन।
अब बनिसकेको छैन, अब जे होस् काम हुँदैछ। त्यसको लागि सबैले नै अब जे होस् धेरै धेरै अब प्रगति होस् भन्ने चाहना छ सबैको त्यही हो।
हो, हामी धरानवासीहरूले त यो त गौरव गर्नुपर्छ।
धरानवासीको लागि त अब धेरै नै गर्व नै छ, तैँले बाहिरकोले नि अब गर्व गरिरहेछ। जति सक्दो अब धेरै राम्रो बनाउनुपर्छ हामीले होइन। त्यही हो।
संसारभरिबाट हामीलाई सहयोग आइरहेछ
त्यही त, सहयोग पनि आइरहेछ, सहयोग पनि हामीले श्रमबाट नै गरिरहेछौँ।
र आर्थिक सहयोगहरू पनि आउने क्रम जारी छ होइन। ल, धेरै धेरै धन्यवाद साथी।
ल साथी, ल है त,
ल, फेरि फेरि आउँदै गर्नु होला, पर्यटकहरू थुप्रै ल्याउनु होला।
ल ल साथी, हिजो त घामले गर्दा आइएन, ए पानीले गर्दाखेरि। ल है त।
ल ल, हुन्छ। ल, चाहिँ मेरो सँगै पढेको क्लासमेट हो उहाँ चाहिँ, बेला बेला भेट भइरहेको छ यतातिर। यसरी यहाँनिर अब यो यसरी गमला राखेर हामी बिच बिचमा चाहिँ तल चाहिँ हामीले बेन्च राखेका छौँ। यहाँ चाहिँ यसरी चौतारा है हाम्रो जुन गाउँघरमा लगाइन्थ्यो त्यस्तै नै लाउने भनेर यहाँनिर यसरी गर्दैछौँ। यो अहिले श्रमदान चौतारी भनेर यसलाई भनिएको छ। अब यो माथिसम्म यहाँ गमलाहरू लगाइनेछ, तर गमलाको लागि चाहिँ कम्प्लिट भइसकेको छ। लगभग लगभग दाताहरूले बुक गरिसक्नु भएको छ। बिचमा चौताराको पनि लगभग बुक भइसकेको होला। त्यो भएको कारणले गर्दा थुप्रैले यहाँनिर आफन्तको नाममा यसो केही गर्ने भन्ने उहाँहरूको छ, तर अहिले ठाउँ नभएको कारणले गर्दाखेरि उहाँलाई सरी भन्न चाहन्छौँ र आउने भविष्यमा कुनै दिन त्यस्तो भएको खण्डमा उहाँहरूलाई हामी उपलब्ध गराउँछौँ। यहाँनिर धमाधम यो
त्यो ढलाइ गर्ने
यहाँ चाहिँ ढलाइ नै गर्ने।
जाली गर्ने त्यो रस ल्याएको छ नि, 4 फिट जाली लगाएर यहाँ चाहिँ दुलो बनाउने, दुलो बनाएर गाडेर ढलाइ गर्ने ड्रम राख्ने। यो अग्लो भएन, धेरै माटो भएको भाँच्नु सक्दैन नि, अढाईसम्म किनभने यो उतैसम्म अनि अग्लो भएको छ नि, धेरै अग्लो छ नि, त्यसले गर्दा जाली लाउने भाँच्छ पछि।
यो पुरेको छ होइन।
अनि त्यसले गर्दा
हुन त पानी लाउँदै झ्याम्पलले गर भने नि हुन्छ होला हुन त।
पानी लगाउँदै बोलेको हिजो सब उ लगाएको नि पानी उहाँ आयो नि ठुलो पानी, त्यतिखेर गरेको हामीले हालेको छ नि। ए दुर्घटना गरेर फेरि पानी आएन फेरि गर्ने, पानी आएन फेरि गर्ने, पानी आएन त्यो अघि बिहान आउँदा चाहिँ पानी अलिकति आउँछ भनेर गरेको आएन, पुरेर यता चाहिँ पानी बगेको फर्काएर
ल ल, यो श्रमदान चौतारीको लगभग लगभग यहाँ पनि निकै काम भइसकेको छ।
आएन लगाउने फेरि।
यो स्ट्याचु चाहिँ ठ्याक्कै यहाँनिर यो बिचमा बस्छ हाम्रो त्यो गिटी कुटिरहेको स्ट्याचु चाहिँ यो एरियामा। आरा धरानमा अहिले थुप्रै फोटो खिचिरहनु भएको छ यहाँनिर र पानी परे पछाडि निकै सफा देखिएको छ यहाँ, निकै सरसफाइ भएको छ आज। र हाम्रो आरावाल दाईहरू मजाले काम गरिराख्नु भएको छ यहाँ। हरियाली छ पुरै। भत्केको घरलाई हामीले फेरि त्यो मजाको बनाइएको छ यो। आरा धरानमा फुलेको सुन्दर फुल, मजाले फुलिरहेछ फुलहरू। हिजो यो बगार थियो, अहिले फुलबारी भएछ मजाले। यति अग्लो अग्लो बिरुवाहरू यो अघिल्लो साल रोपेको, अघिल्लो त पहिलो वर्ष रोपेको, ठ्याक्कै अब अहिले 2 वर्ष भएछ। 2 वर्षमा यति अग्लो अग्लो बिरुवाहरू भइसक्यो यहाँ। यो ठाउँमा पुरै बगर थियो, झोड थियो, घारी भनौँ न, त्यस्तो ठाउँलाई अहिले पुरै हरियाली यति अग्लो अग्लो बिरुवाहरू भएको छ। चराहरू कराइरहेका छन्। यो पदमार्गको लागि बनाइएको रेलिङहरू यो यहाँ तल देख्न सकिन्छ खोला। हिजो अस्तिसम्म सुक्खा थियो, अहिले पुरै बाढी आइरहेछ यहाँ। पुरै चराहरू देख्न सकिन्छ यहाँ। चराले के चेपिरहेको छ। तल चाहिँ हाम्रो मुहान ट्याङ्की भनेर भनिन्छ। मुहान ट्याङ्कीमा अहिले फुल क्यापेसिटीमा अहिले पानी प्रशोधन भइरहेको छ। 2,29,000 लिटरको वाटर ट्याङ्क हो हाम्रो यो। यसमा प्रशोधन पनि आफै हुन्छ र प्राकृतिक तरिकाले, र त्यहाँबाट सप्लाई पनि डाइरेक्ट हुन्छ। यो चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युकेबाट फन्डिङ भएर श्रमदान सहित बनिएको यो दाता र श्रमदाताहरूबाट बनिएको र योबाट यो बनाएर उब्रिएको प्रोजेक्टले फेरि धन्यवाद ट्याङ्की भनेर भालुखोला र सेउतीको मुहानलाई हामीले व्यवस्थापन गरेको थियौँ। 2 वर्षमा निकै धेरै कामहरू भएको छन्। यदि बुझ्ने हो भने, तर नबुझ्ने हो भन्ने काम देखिँदैन। र यसरी यहाँ यो फेरि प्रोटेक्सन वाल लगाइएको छ यहाँ माथि। र यो यसरी अहिले निकै अप्ठ्यारो बाटो सबैभन्दा पहिलाको यो, तर अहिले निकै सहज भएको छ यहाँबाट। यसरी व्यवस्थित भएको छ। र यो माथि पनि प्रोटेक्सन लगाइएको छ त्यहाँ वाल, त्यो चाहिँ जिडब्लुटीले सर्दो खर्दोलाई व्यवस्थित गरेर बनाइएको संरचना हो। पानी देखिन्छ, पानी निसानेको पानी पुरै आइरहेछ। अहिले धरानमा बादल लागिरहेछ यति बेला। झन्डै झन्डै पहाडको खोला जत्रो देखिनेछ अहिले, पहाडतिरको खोला। र यहाँ चाहिँ एउटा स्प्रिङ्कल जस्तै चलिरहेछ। यो चाहिँ एयर लिक गरेको, यो यसरी एयर लिक गरेन भने चाहिँ हावाको कारणले गर्दाखेरि पानी माथि चढ्दैन, त्यो भएको कारणले चाहिँ यो यसरी गरिएको हो। यसरी अहिले र यहाँ तल देख्न सक्नुहुनेछ मजाले दिदीबहिनीहरूले यहाँ एउटा डिजाइन निकाल्नु भएको छ। यहाँ तल खोला, यता फलफुल, एभोकाड, यहाँनिर अम्बकहरू फलिरहेछ है। आहा, बाटैभरि अम्बकहरू, आँपहरू, अब लिची, यो रोपेको आँप यत्रो भइसकेछ। बिरुवाहरू रोपेको अम्बकको बोट यत्रो भएछ। यहाँनिर जीवन पानीमा निर्भर छ। पानीको संरक्षण तपाईँमा अरे विश्व पानी दिवसको दिन वन जोगाउँ पानी बचाऊ, पानी र सरसफाइमा गतिशील परिवर्तन भनेको गोर्खा वेलफेयर ट्रस्ट र युके एडबाट चाहिँ यो गरिएको कार्यक्रम हो। त्यही मध्येमा यो जिडब्ल्युटीले बनाइएको छ। हाम्रो सानी दिदीको जताततै पाखा भित्ता जताततै सानी दिदीको बोर्डहरू छन् यहाँ। साँच्चै नै उहाँले रोप्नु भएको छ। यहाँ यो अम्बक यसरी फलिरहेछ। यो जसले टिपेर खाँदा नि हुन्छ यो आँप, यो अम्बक, आँप, लिची जे फले पनि यो जसले खाँदा पनि हुन्छ। यो अस्ति यो माथिल्लोपट्टि प्रोटेक्सन वाल लगाएको थिएन, अहिले चाहिँ प्रोटेक्सन वाल लगाएर निकै चिरी च्याट्ट पारिएछ यहाँ। अस्ति मैले यहाँ निकै सफा गरेको थिएँ, अहिले यहाँ सफा गरिराख्नु परेन। ओहो, यहाँ त पुरै बटरफ्लाई, पुरै यहाँ त बटरफ्लाई छ, देख्न सक्नुहुँदैछ यहाँ बटरफ्लाई पुरा यो ठाउँमा। अहिले खप्टर क्षेत्रमा पुरै पानी परिरहेको छ। यहाँबाट प्रोटेक्सन वाल लगाइएछ यति। आहा, पानी कस्तो मजाले बगिरहेको छ। केरा फलिरहेको छ, फल्दैछ यहाँ, केरा फल्दैछ है यहाँनिर। यो पहिलो वर्ष हामी यहाँ आउँदाखेरि पुरै झाडी थियो यहाँ, पुरै झाडी फाँडेर लगाइएको फलफुल हो यो। अहिले पुरै बगैँचा भएको छ यो, केही न कामको ठाउँ छ यो।
यहाँ ड्र्यागन फ्रुट्स पनि रोपिएको छ यहाँ। यो चाहिँ बगर थियो पहिला, बगरलाई यसरी अहिले बगैँचामा परिवर्तन भएको छ। यसरी यहाँ ड्रागन फ्रुट पनि लगाइएको छ। यो जसले खाँदा नि हुन्छ भोलि पर्सि। केही महिना अगाडि यहाँ सुक्खा थियो, अहिले यस्तो मजाको पानी बगिरहेछ। हामीसँग यति प्राकृतिक स्रोतहरू छन्, मात्र यसलाई स्रोतलाई कसरी परिचालन गर्ने भन्ने मात्रै हो। हेर्नुहोस् त के राम्रो देखिरहेछ पानी, त्यो पानी यति सफा पानी छ यो। यसलाई मात्रै हामी बचाउन सके, बचत संरक्षण गर्न सके कति राम्रो हुन्थ्यो होला। यो यसपालि थपिएको संरचना हो। यसरी वरिपरि चराचुरुङ्गी, पुतली, जीव जन्तु, यहाँ त पुतलीहरू यस्तो मजा मजाको पुतलीहरू खाल खालको कलरफुल छ, कलरफुल पातै जस्तो देखिन्छ तर त्यो पुतली हो। व्यवस्थित बनाइएको छ। पहिला यहाँ गिटी थियो, पुरै गिटी नै गिटीबाट हिँड्नुपर्ने अवस्था थियो। अहिले चाहिँ यसरी सिँढी बनाइएको छ। यसरी हाम्रो एउटा याक्सा छ है, यहाँ याक्सामा अब म चढ्दैछु। अहिले म चाहिँ माथि धौलागिरी क्षेत्रतिर आइपुगेको छु। यो याक्सामा हाम्रो अर्ग्यानिक याक्सा छ यहाँ। यति आनन्द आउँछ यहाँ बसेर हेर्दाखेरि, सबैतिर वरिपरि हेर्दाखेरि हरियाली, तल खोला, यता दायाँ खोला बायाँ खोला, हरियो बोट बिरुवा, फल फुल, चराचुरुङ्गी, वन्यजन्तु यसरी यहाँ देख्न सकिन्छ। र तलबाट सिधै आएर यहाँ बिसाउँदाखेरिको अर्कै अनुभूति हुन्छ यहाँ यो ठाउँमा। त्यो भएर यदि तपाईँहरू स्वस्थ हुन चाहन्छ भने आउनुहोस् हाम्रो श्रम संस्कृति पार्क क्षेत्रभित्र यसरी बनाइएको छ। यहाँ धेरैजना चाहिँ माथि अटिँदैन। यो भर्याङ पनि लगभग अलिक कमजोर भइसकेको छ, एकदम सुरक्षित तरिकाले चढ्नु होला। र यहाँ माथि चढेर नहल्लाइदिनु होला, झोलुङ्गे पुल हल्लाए जस्तो। यहाँ अस्ति केही बहिनीहरू चढेर यहाँ उफ्रिँदै थिए। यहाँ उफ्रिने होइन, यहाँ यो टिकटक नाच्दै उफ्रिने बनाउने होइन, यसो बसेर मात्रै बनाउन सकिन्छ। र यसलाई हल्लाउनु किन यो सबै बाँसकै यो बेस भएको कारणले गर्दाखेरि यो डेन्जर हुनसक्छ। र यस्तो आनन्द छ, सबै वरिपरि यसरी देख्न सकिन्छ है। यसरी पातहरू छ, यो पातहरूको खाना यसरी गरिएछ यहाँ। तल खोला देख्न सक्नुहुन्छ, तल खोला बगिरहेछ, खोला कराइरहेछ तल। यसरी यो ठाउँ यति आनन्दको छ, वर्णनै गर्न सकिने छैन, यति राम्रो छ यहाँनिर। तल खोला कराइरहेछ, तल खोला बगिरहेछ, तल खोला सुसाइरहेछ। यसरी तल बगिरहेको छ तल पानी। र यहाँ आएर प्राकृतिक दृश्य अवलोकन गर्दै आनन्दको साथ बस्नको लागि सहज छ यो ठाउँ। र आएर आइदिनु, आउनुहोस्, घुम्नुहोस् भन्न चाहन्छु। र कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साथै सब्सक्राइब पनि गरिदिनु होला, ताकि तपाईँको सब्सक्राइबले मलाई ऊर्जा मिल्नेछ। अहिले मेरो हातमा यहाँ पुतली ठ्याक्कै आइरहेछ यहाँ। आहा, यहाँ पुतली यहाँ देख्न सक्नुहुनेछ। उडेर गयो। अनि मैले राख्छु यहाँ, सायद मेरो हातमा आउँछ होला। यहाँ मेरो हातमा पुतली। आऊ आऊ पुतली। आहा, वाउ, पुतली आयो, पुतली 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 मेरो हातमा पुतली। अहिले मेरो हातमा पुतली छ यहाँ। वाउ, ब्युटिफुल पुतली यहाँनिर देख्न सक्नुहुनेछ यहाँ। आहा, मेरो हातमा अहिले पुतली, मेरो हातमा पुतली छ अहिले, मजाले बसेको छ। अब यहाँ यो क्षेत्रमा पुतलीहरू पनि व्यापक पाइन्छ। पुतलीको थुप्रै प्रजाति छ भनेर यहाँ सुन्नमा आउँछ। साँच्चै पनि देख्न सकिन्छ यहाँ धेरै कलरका पुतलीहरू छन् यहाँ। यो त्यसमध्येको एउटा यो हो, यो उडेर गयो ल। र सम्पूर्णमा आजको अपडेट यति नै भन्दै फेरि अर्को अपडेटमा भेट हुने बाचा गर्दै आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। Thank you very much भन्दै नमस्कार।